ल साथीहरू सबैजनामा नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि म नयाँ भिडियो ल्याएर आइसकेको छु। आजको चाहिँ भिडियो खतरै रहनेछ। आजको भिडियो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको जन्म सहर धरान सिटीबाट छु है। ल धरान सिटीबाट यहाँहरू सबैलाई स्वागत छ। यहाँ चाहिँ नाइट मार्केट यतातिर लाग्ने रहेछ धरानको। यहाँनिर चाहिँ भानु चोकमा म चाहिँ नाइट मार्केट, यहाँ कपडाहरूदेखि लिएर खानेकुराको स्टलहरू सबै किसिमको चिजहरू चाहिँ यहाँ पाइने रहेछ। म चाहिँ यसको भिजिट गर्दैछु। यहाँनिर चाहिँ आलु, पानीपुरी लगायतको चिजहरू चाहिँ यहाँ सबै खानेकुराहरू। यहाँको धरानको फेमस चाहिँ चटपटे, पानीपुरी, के भन्छ झालमुरी कि के भन्छ हो, त्यस्तो खालको कुराहरू चाहिँ एकदमै फेमस छ यहाँ। आलु निम्की यहाँ चाहिँ राति कति बजीदेखि हो ठ्याक्कै यहाँ चाहिँ कपडाको मेलादेखि लिएर खानेकुराको मेला सबै किसिमकोहरू चाहिँ पाउने रहेछ। म चाहिँ आज यहाँ भिजिट गर्दैछु है। यस्तो देखिन्छ, कस्तो देखिरहेछ साथीहरू, यस्तो छ। ल यस्तो किसिमको कपडाको मेला छ यहाँ भव्य रूपमा। हर तरिका यहाँ अगाडि घन्टाघर छ। यहाँ घन्टाघरको ठ्याक्कै अगाडिपट्टि चाहिँ यहाँ साँझ पख चाहिँ यसरी स्टलहरू राखेर चाहिँ व्यापार गर्ने गरिन्छ। यो चाहिँ धरान नगरपालिकाले, उपमहानगरपालिकाले व्यवस्था गरेको एउटा फुटपाथ व्यवसायलाई व्यवस्था गरेको हो। त्यही अनुरूप यहाँ साँझतिर चाहिँ यसरी फुटपाथ व्यवसायलाई चाहिँ व्यवस्थापन गरेर कपडा पसलहरू यसरी राखिन्छ। म यतातिर जान्छु। ल यहाँ खानेकुराहरू सबै पाइन्छ, कपडाहरू के के पाइन्छ त हेरौँ। ल यस्तो छ धरान सिटी। आजको एउटा भिडियो चाहिँ यहाँबाट हालिहालौँ भनेर हो। सामानहरू कसरी पर्दो रहेछ म सोध्छु यहाँ। जाडोको कपडाहरूदेखि लिएर घरमा लाउने कपडाहरू के पाइन्छ यहाँ? ए म भित्रपट्टि चाहिँ आएछु कि क्या यार, के पाइन्छ यहाँ? ल के के हो यो पानी, के हो यो? ल यस्तो छ धरान साँझतिरको दृश्य। यहाँ चाहिँ एकदमै धेरै चाहिँ यो टेम्पो सफारीहरू चल्ने गर्दछ। स्थानीय यहाँनिर लोकल यातायात चाहिँ टेम्पो चल्ने गर्दछ भने रिजर्भको लागि ट्याक्सी जस्तो चाहिँ यस्तो खालको सफारीहरू चल्छ। यो चाहिँ ब्याट्रीबाट चल्ने भएकोमा यसलाई चाहिँ नामै सफारी राखिएको छ। ल यहाँ यता छिर्नु पर्यो। फेमस यो भानु चोक भन्ने यही हो साथीहरू। ल धरानको मुटु भानु चोक सहरबाट छु साथीहरू। आज साँझको बेला यहाँ टेम्पो चाहिँ यसरी रिजर्भमा नि लाग्छ, यो रुटमा नि लाग्छ। ल धरानको सस्तो बजार, मान्छे नाते त धरानमा नि कति कति विदेशमा मात्रै नेपालमा नि मान्छे चाहिँ प्रशस्त पाइन्छ है। ल ल ल
यो प्याक गरिदिनु त, 200मा भएन है।
कसरी हो यो ट्राउजरहरू? कसरी हो ट्राउजर? कसरी हो?
यो चाहिँ
850को, 750को छ।
फिक्स प्राइस हो। ल ल ल, यसरी साँझतिर चाहिँ व्यापक रूपमा व्यापार चलिरहेछ यहाँ।
म कहाँनिर बस्छु भइरहेछ।
यहाँ मान्छे खुट्टा टेक्ने ठाउँ छैन भिडले। ल खानेहरू खाइरहेछ। म नि एउटा केही चाहिँ खाउँ कि के हो, के खाउँ कि भन्ने लागिरहेछ साथीहरू। ल के पाइन्छ त, यतातिर घुम्नु पर्यो। म यहाँ बजार घुमिसकेँ, अब अलिकति यतातिर साइडबाट यो भानुचोक वरिपरिको दृश्यहरू पनि देखाउनु पर्यो साँझतिर। अहिलेको दृश्य कतिको सफा छ भन्ने कुराहरू पनि म देखाउँछु साथीहरू। ल कट्टौँ बाटो है, यहाँ चाहिँ वान वे बाटोहरू चाहिँ बढी छ यतातिर। यहाँ चाहिँ घडी, विभिन्न किसिमको घडीहरू बनाउनेदेखि लिएर सब चिज यहाँ रहेछ। सिको वाच सेन्टर। ल फोहोर मैला चाहिँ यसरी अलिअलि गरेको पाइयो। यो चाहिँ सफा गरेर अब अहिले उठाइहाल्ने होला सायद, थुपारेको छ। ठ्याक्कै म अहिले घन्टाघरको पछाडिपट्टि छु। म चाहिँ आज के छ त यहाँको फुटपाथ व्यवस्थापन, बजार व्यवस्थापन कस्तो छ त भनेर पनि यसो हेर्नको लागि पनि म घर हिँडेको, यतातिर खिच्नु मन लागेर यतातिर आएको छु। ल केही होइन, म डुल्दै हिँडेको है। ल यता चाहिँ फेमस धरानको सुकुटी। ल यो चाहिँ सुकुटी हो। यो के को सुकुटी हो? राँगाको? ए धुप पो रहेछ, म त बलिरहेको देखेर नि। कसरी छ यो किलोको के हो? 1600 रुपियाँ किलो। ल राँगाको सुकुटी 1600 रुपियाँ किलो रहेछ धरानमा। ल यहाँ चाहिँ सुकुटी सुकुटी पाइन्छ है, बलिरहेको जस्तो देखिन्छ तर धुप रहेछ। पनि सुकुटी के राँगाको हो हजुर?
भिडियो मात्रै बनाउनु भएको कि लानु पनि हुन्छ?
म यसो डुल्दै हिँडेको, के के को पाउँदो रहेछ भनेर।
अचार चाहिँ पाइन्छ सबै सबै थोकको।
अचार चाहिँ, ल अचार चाहिँ सबै थोकको पाइन्छ भन्ने चिज आयो। ल यहाँ चाहिँ सुकुटी सुकुटी बजार। ल उहाँले नि भिडियो बनाउने हुँदो रहेछ। म पनि यता सुकुटी नै सुकुटी सुकुटी धरानमा भैँसीको सुकुटी फेमस छ है साथीहरू। धराने कालो बङ्गुर मात्र होइन, भैँसीको सुकुटी पनि फेमस छ। ल अलिकति ल म चाहिँ यता भित्रतिर पनि यहाँ चाहिँ भाँडा पसलहरू आएछ है। साँझ पख अस्तव्यस्त नै छ बजार। यता चाहिँ भाँडातिर आइएछ यार। लोकल बजार, लोकल बजारको भिडियो है साथीहरू। धरान सिटीको कति सफा छ रोडहरू पनि हेरौँ, विशेष गरेर धरानको रोडहरू देखाउनु पर्यो। यस्तो व्यस्त बजारमा पनि यस्तो सफा किसिमको रोडहरू चाहिँ छ। ल धरानको यो एकदमै व्यस्त सिटीमा यस्तो सफा छ। ल हेरौँ साथीहरू, यो चाहिँ असन इन्द्र चोक हो त, काठमाडौँको असन इन्द्र चोकहरू जस्तो ठाउँ हो यो चाहिँ धरानको। त्यही पनि यहाँनिर चाहिँ सफा चिटिक्क देखिन्छ है। ल बाटोहरू चाहिँ पुरानो छ बजार, तर जथाभावी यस्तो फोहोर मैला चाहिँ गरिएको भेटिँदैन यिनीहरू धरानमा। तर बाइक चाहिँ अलिक चलाउन नजान्ने मान्छेहरू चाहिँ बढी छ है, हानिदिइहाल्छ, कताबाट कतिखेर हान्छ भन्ने टुङ्गै हुँदैन। ल गल्ली गल्लीमा हेरिरहेको छु रोड कतिको सफा छ त। ल आज छड्के चेकिङ जस्तो पनि हो, आज आइतबारको दिन। र यता भित्र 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 यताबाट अब यताबाट घुमेर छिर्नु पर्यो। ल रोडहरू चाहिँ अहिलेसम्म चाहिँ सफा नै देखिएछ। ल कता आयो यो, यता मासतिर आयो। ल अब यस्तो गाडी हिँड्ने बाटोतिर पनि जाउँ नि त, के छ त, के छ त यताबाट। ल है डगी, यताबाट घुमेर जानु पर्यो। ल साथीहरू, आज श्रम संस्कृति पार्टीको उदय भएको सहरबाट साँझतिरको भिडियो ब्रोडकास्ट हुँदैछ। र विशेष गरेर आज यहाँको फोहोर मैला के छ कसो छ यहाँ डस्टबिन, ल ठिक छ, डस्टबिनको अवस्था ठिक छ, रोड पनि क्लियर छ साथीहरू। एकदमै अस्तव्यस्त सिटी हो यो धरानको, काठमाडौँको Asan Indrachowk, Basantapur, new road area जस्तो ठाउँबाट छु म अहिले। धरानको एकदमै बिजी ठाउँ हो। अहिले साँझ परिसक्यो, त्यस कारणले गर्दाखेरि अलिकति मान्छेको चाप चाहिँ कम देखिएको छ यहाँ चाहिँ। तर सडकको अवस्था चाहिँ दिउँसोभर व्यापारहरू गरे पनि क्लिन छ साथीहरू। है हरन त नबजाउनु हौ, के गर्ने यस्तो व्यस्तमा नि हरन बजाइहाल्छ साथीहरू। ल एक राउन्ड म लाउँदैछु। चाहिँ फार्मेसी, यहाँ पनि डस्टबिन व्यवस्थित नै छ, फुटपाथमा त्यस्तो फोहोर देखिँदैन। यता सडक पनि त्यस्तो, यता पनि त्यस्तो फोहोर देखिँदैन। यो चाहिँ एकदम अस्तव्यस्त ठाउँ हो धरानको, एकदमै बिजी सेन्टर काठमाडौँको न्यु रोड, पुतली सडक, बाग बजार, दिल्ली बजार, भृकुटी मण्डप, असन, भटाइटी, इन्द्रचोक, ठमेल एरिया जस्तो हो यो ठाउँ चाहिँ। तर पनि त्यस्तो चाप, अत्यधिक चाप भएको ठाउँमा पनि यस्तो फोहोर मैला चाहिँ खोइ देखिँदैन साँच्ची, के हो मै छक्क परेँ त साथीहरू। अब पुरानो छ ठाउँ, त्यो छुट्टै कुरा हो, तर पुरानोलाई पनि एउटा व्यवस्थित तरिकाले फोहोर मैला चाहिँ नगरेको पाइयो। फोहोर मैलालाई एउटा व्यवस्थित ढङ्गले व्यवस्थापन गरेको देखिन्छ साथीहरू। साँझतिर पक्कै पनि यो अहिले बढालेको होइन, होइन बिहान त अफकोर्स बढाल्छ होला, तर दिउँसोभर व्यापार गरेको ठाउँमा यसरी फोहोर मैला चाहिँ कम देखियो है। ल साथीहरू हेरौँ है, आफै छुट्याउँ है। ल रत्नपार सुन्धारा आरएनएसी जस्तो ठाउँ हो यो धरानको। एक राउन्ड म लाएर आइसकेँ। ल दिउँसोभर व्यापार गरे पनि यहाँ चाहिँ कसै सुन्तला बोक्रो फालेछ अलिकति। ल यस्तो छ साथीहरू। यता पनि जाउँ क्या एक लट हेर, यसरी बाउलाएर आएको साथीहरू। यहाँ चाहिँ कति बेला कुन चाहिँले हान्छ भन्ने चाहिँ अलिकति जोगेर हिँड्नुपर्छ। ल यसरी साँझ पख चाहिँ यहाँ फुटपाथ व्यवसाय लाग्छ। ल साँझतिर, दिउँसो चाहिँ यस्तो हुँदैन। ल यहाँ दिउँसो पनि हुन्छ कि साँझ मात्रै हो यो? साँझ मात्रै हो, दिउँसो हुँदैन? ए ल 6 बजीदेखि रहेछ। 6 बजीदेखि चाहिँ यहाँ फुटपाथमा यसरी तरकारीहरूदेखि लिएर हरेक किसिमको सानसानो व्यवसायहरू गरेको पाइयो। ल यहाँ सोध्नु पर्यो, यो दिउँसो पनि हुन्छ कि साँझ मात्रै हो यो पसल? बेलुका मात्र हो? ल यहाँ पनि म धेरै ठाउँमा सोध्दै हिँड्छु, 5 बजीदेखि भन्नुभयो उहाँले। यो दिउँसो पनि हुन्छ कि साँझ मात्रै हो? बेलुका मात्रै हो? ए त्यति बेलुका चाहिँ दिन्छ 8 बजीसम्म? ए ल ल 8 बजीसम्म चाहिँ दिने रहेछ। आमा रायो साग खत्रै छ है। ल ल खत्रै छ यो रायो साग। साँझतिर चाहिँ यहाँनिर यसरी बेचिँदो रहेछ होइन?
हजुर, सागमा जनीमा यिनले लिन आउँछु।
साँझ हो, साँझतिर। दिउँसो त राख्दैन,
ताजा साग ल्याउनुहुन्छ उहाँले।
5 बजेपछि। ए ल 5 बजी साँझतिर चाहिँ हुने रहेछ। ल यहाँ व्यापार, यो फुटपाथ भनौँ न, फुटपाथमा यसरी अमलादेखि लिएर अदुवा सुन्तलादेखि लिएर कागती खोर्सानी है ल सबै चिजहरू, भान्सामा पाक्ने सबै चिजहरू चाहिँ साँझ पख यसरी फुटपाथ व्यवसायीहरूले चाहिँ गर्न दिएको रहेछ। धरान उपमहानगरपालिकाले चाहिँ दिउँसो चाहिँ दिँदैन। ल तैपनि सरसफाइको स्थिति हेरौँ साथीहरू। म यो चाहिँ कन्टिन्यू भिडियो दिइरहेको छु म, एउटै नकाटिकन। आफ्नो सानो सानो व्यवसायहरू गरिरहनु भएको छ। यसरी पार्किङ पनि व्यवस्थित रूपले गरेको पाइयो। म सब्जी मन्डीमा चाहिँ छिरिनँ, अलिकति तलै कटिङ गरेर आएँ। अब यो पार्किङ एरिया पनि हल्का देखाउनु पऱ्यो कतिको यहाँनिर यस्तो छ। यहाँ पनि सफा नै छ ल है। ल यहाँ पनि यो चाहिँ एकदम बिजी सडक हो। यहाँतिर त्यस्तो फोहोर मैला गरिएको चाहिँ खासै देखिएको छैन है। ल म यसो दायाँ बायाँ पनि हेर्दै हिँडिरहेको छु। ल यतिको सफा नै छ, सन्तोषजनक नै छ साथीहरू। ल यो रुखको भानुचोकको फेमस रुख हो। ल यहाँ यस्तो छ स्थिति। ल यहाँ डस्टबिन पनि ठिक छ। ल यहाँ एक राउन्ड यो घुमाउँ भन्ने हो। यहाँ सरसफाइको स्थिति पनि बुझ्न थियो र फुटपाथ व्यवसायलाई कसरी व्यवस्थापन गरेको छ भन्ने कुरा पनि बुझ्नु थियो मलाई। आज प्रत्यक्ष आएर यसरी रिपोर्टिङ जस्तो गर्नु पाउँदा खुसी लागेछ चाहिँ रियल कुरा चाहिँ। ल भानुचोक भन्ने ठाउँ साँझतिर यस्तो छ है, कतिको सरसफाइ छ साथीहरू। ल भानुचोकको सरसफाइ हेरौँ, म राउन्ड घुमिरहेको छु म कन्टिन्यू। यता बस पार्क भनौँ न, पुरानो बस पार्क, नयाँ बस पार्क तल व्यवस्थित बन्दैछ। यहाँ पनि त्यस्तो फोहोर देखिँदैन। ल यस्तो छ। के राख्नुभएको यो? तपाईँ हो? तपाईँ गाडी हो? के हो यो?
डस्टबिन।
ओहो ल यहाँ भोला गुड्का यसरी फालिँदो रहेछ। ल धन्यवाद है। ल सफाइ देखेँ मैले यसो घुमेको सबैतिर भानुचोक चाहिँ है। भोला गुड्का खाएर यसरी राख्नुहुँदो रहेछ सबैजनाले, खुसी लाग्यो। ल म हेरेको यहाँनिर साथीहरूले, यहाँ यो चाहिँ बस्ने ठाउँ हो है। यहाँ पनि के छ सरसफाइ स्थिति? व्यवस्थै छ त, खत्रै छ त यार, के हो खत्रै छ त है। त्यहाँ फेरि अर्को अलिकति मानसिक सन्तुलन गुमाएको व्यक्ति हुनुहुँदो रहेछ। म त्यहाँबाट चाहिँ अलिक तलतिरै लागेँ म। यस्तो छ ल। होइन होइन, म त यसो डुल्दै फोहोर मैला कति रहेछ भनेर यसो हेर्दै हिँडेँ क्या यहाँतिर है। ल दामी रहेछ, ल ठिक छ। तर हिजो म काठमाडौँदेखि आएको धरानसम्म, त्यो ड्राइभरले चाहिँ आधी आधी घन्टामा भोला गुडो खाएर झ्यालदेखि फुत्त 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 त्यस्तो रहेछ साथीहरू। ल म यहाँ भानुचोक एकदम अस्त व्यस्त सडकमा छु। ल यहाँ चाहिँ अलिअलि देखियो, यहाँ यस्तो छ डस्टबिन, सफाइ छ। ल यहाँ चाहिँ कसले रोक्यो, यो चाहिँ भएन, यो चाहिँ यसरी रोक्नु मिलेन यहाँ। ल धरानमा चाहिँ अहिले भक्का चलाउन थालेको रहेछ। ल यसरी के हो यो भक्का? दिउँसो पनि राख्नुहुन्छ कि साँझ मात्रै हो? ए दिउँसोदेखि हुन्छ यहाँ? दिउँसो राख्नु महानगरपालिकाले केही भन्दैन?
होइन नि, दिउँसो भन्दा दिउँसो नि होइन नि, अघि भर्खरदेखि हो।
हजुर, साँझतिर 5-6 बजीतिरबाट?
हजुर। हजुर,
ए दिउँसो त हुँदैन, के हुन्छ दिउँसो पनि यहाँ?
दिउँसो त हुँदैन, 5।
ए त्यही त, ल यिनीहरू चाहिँ आफै व्यवस्थापन गर्नुहुन्छ होला नि फोहोरहरू त होइन? ए यहाँ के रहेछ भने यसो डुल्दै हिँडेको। ल धन्यवाद तपाईँहरूलाई। यहाँ छ प्रहरी चौकी चाहिँ धरानको, हाम्रो धरानको प्रहरी चौकी, प्रहरी बिट भनौँ न। सफाइ चाहिँ खत्रै छ है। ल सरसफाइ हेरौँ धरानको सरसफाइ र फुटपाथ व्यवसायलाई कसरी व्यवस्थापन गरेको छ। साँझतिर चाहिँ आफ्नो व्यवसाय गर्नु दिएर म चाहिँ यहाँबाट काट्छु साथीहरू। ल हैट साथीहरूले, ल खत्रै छ। यता भित्र गल्ली पनि सफाइ छ त रोडहरू त, यो रोडहरू त सफा रहेछ त। बडाले कि यस्तै हो यहाँ?
यो सफा गर्छ नि बिहान चाहिँ।
अहिले बिहान सफा गर्छ? बिहानको मात्रै हो, दिउँसो त गरेको छैन।
देखाएको छैन बिहान।
ए त्यही त नि, कस्तो सफा लाग्यो क्या त्यही भएर। है म यसो खिच्दै हिँडेँ के कस्तो रहेछ भनेर।
ए खिच्नु खिच्नु कति राम्रो।
है त्यही त, म यसो माथि एक राउन्ड लगाइसकेँ, त्यस्तो फोहोरै छैन यस्तो। यो त बिजी एरिया हो नि त यो त होइन?
कहाँबाट आउनुभएको?
म त उता काठमाडौँबाट यसो हेरेको नि, त्यही त नि, यसो हेरेको म देख्दिनँ, अनि अहिले भर्खर बडाले यसो देख्छु र नि।
ए
ल ल है, अब यता चाहिँ नजाउँ, सबै पर पर सबै सफाइ छ। म यतैतिर जान्छु मासतिरै, एकदम बिजी सडकमै। यहाँ टेम्पोहरूले चाहिँ डस्टबिनहरू राखिरहेको हुन्छ, सानसानो भोला गुडो खाएर चाहिँ आफूले खाँदाखेरि चाहिँ। ल ऊ यहाँ पनि डस्टबिन देख्नु भएको छ नि, ऊ यहाँ यो पनि डस्टबिनै हो साथीहरू है। यसरी चाहिँ धरान चाहिँ एकदम सफा सिटी लाग्यो साथीहरू। ल यसरी ठाउँ ठाउँमा चाहिँ डस्टबिनहरू व्यवस्था गरिएको छ। बिहान चाहिँ बडाल छ, तर दिउँसोभरिको अस्तव्यस्त सहरमा पनि यसरी चाहिँ फोहोर मैला त्यति देखिँदैन है। ल सबैले यसरी आफ्नो सहर सफा राखियो भने चाहिँ अवश्य पनि देश सफा हुनेछ। यसरी यहाँ डस्टबिनमा फोहोर मैला चाहिँ राख्ने गरिन्छ। यहाँ यसरी छ साथीहरू। ल म फेरि अब यहाँ आइपुगेँ। ल यस्तो छ, यस्तो छ यहाँको चाहिँ अब फेमस धरानको सार्वजनिक शौचालय अगाडि छु। डस्टबिनको सदुपयोग भइरहेछ। दिशा गरेको 10, पिसाब गरेको 5। यो चाहिँ अब किन नबनाएको भन्दाखेरि यो चाहिँ सडकको कारणले गर्दाखेरि नयाँ अब मापदण्ड अनुसार सडक विस्तार हुँदैछ, त्यस कारणले गर्दाखेरि बनाउन नमिल्ने कुरो छ। बजेट लगानी गऱ्यो भने त्यहाँनिर चाहिँ अख्तियारले पक्रिन्छ, अख्तियार लाग्छ भन्ने कुरो छ, किनभने भत्काइहाल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ त्यति नयाँ चाहिँ बनाएको छैन, त्यसैले मर्मत गरेर चलाएको छ।
ल यहाँ चाहिँ गाडीमा पनि छ, गाडी गाडी ए ल यो चाहिँ गाडीमा रहेछ, गाडीमा व्यापार गर्नुभएको छ यहाँ चाहिँ। दिउँसो त यो उठाएर लान्छ क्या यो गाडी त, दिउँसो चाहिँ उठाएर लाला जस्तो। एक राउन्ड घुमेको मलाई गर्मी भयो साथीहरू। ल अहिले यहाँ अब व्यापार गरिँदैछ होइन, यसलाई अहिले जति पनि यो झर्छ यो फोहोरहरू, यो चाहिँ व्यापार गरिसकेपछि सबै उठाएर लानुहुन्छ उहाँहरूले। उठाएर लाने भन्दा पनि व्यवस्थित गरेर व्यवस्थापन गरेर मात्रै उहाँहरूले पसल उठाएर घर जानुहुन्छ। ल फेरि पनि यहीँ आइपुगेँ है। ल ल अब चाहिँ म लगभग आधी घन्टा हुन लाग्यो आजको भिडियो। ल यसरी फोहोर मैला चाहिँ व्यवस्था गर्नुहुन्छ उहाँहरूले। यो अहिले जति पनि भएको फोहोरहरू चाहिँ उहाँले पसल उठाइसकेपछि चाहिँ यसले सबै सफा गरेर चाहिँ जानुहुन्छ है। ल यता पछाडिपट्टि छु साथीहरू, धरानको सरसफाइको व्यवस्था कस्तो छ त, स्थिति कस्तो छ त, कसरी व्यवस्थापन गरेछ त फुटपाथ व्यवसायहरू सानसानो व्यापारीहरूलाई भन्ने कुराहरू पनि आज मलाई हेर्नु थियो। साँझ पखतिर विशेष गरेर दिउँसो चाहिँ हुँदैन यो बजार, साँझतिर चाहिँ यसरी विभिन्न किसिमको स्ट्रिट फुड पाइन्छ साथीहरू। ल धरानको स्ट्रिट फुड यस्तो छ। ल है, ल दिदी यो पसलहरू दिउँसो त हुँदैन नि यहाँ होइन, साँझ मात्रै हो? ए ल साँझ मात्रै हुँदो रहेछ यिनीहरू। उहाँलाई पनि सोधेँ म। मेरो चाहिँ सवारी साधन यहाँ तल राखेको छु। अब म आजको भिडियो ल हेलो हेलो ल हेलो ल भाइहरूलाई धन्यवाद। ल ल साथीहरू सबैजनालाई धन्यवाद आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि like comment subscribe and share गर्दै गर्नुहोला। र यस्तै किसिमको अर्ग्यानिक भिडियोहरू चाहिँ हाल्ने गर्ने गर्दछु। आज चाहिँ धरानबाट चाहिँ आएको छु साथीहरू। अब मेरो मर्सिडिज बेन्ज यहाँ छ, मर्सिडिज बेन्जमा म जानेछु। ल है, यस्तो सिटीमा एकदम सफा सहर चाहिँ एकदम सफा लाग्यो मलाई। यो एकदम अस्तव्यस्त ठाउँबाट चाहिँ भिडियो गर्नु मन लागेको थियो, त्यही पनि साँझ भएको ठ्याक्कै आज समय मिलेको हुनाले मैले यो भिडियो गरेँ। मैले समग्रमा सबै ठाउँमा सफा पाएँ मैले, किनभने यो खचाखच हुने ठाउँ हो, एकदम व्यस्त ठाउँ भानुचोक, धरानको मेन सिटी। यो एक राउन्ड मैले लाएँ वरिपरि। फुटपाथ व्यवसायहरू टन्नै हुनुहुन्थ्यो, तर उहाँहरू दिउँसो हुनु राति मात्रै रहेछ। साँझ 5 बजीदेखि बेलुका 8 बजीसम्म उहाँहरूले गर्नुहुन्छ। अब यो कपडा पसलहरू चाहिँ कतिखेरसम्म राख्नुहुन्छ त्यो चाहिँ ठ्याक्कै सोधिनँ मैले, त्यो पनि दिउँसो हुँदैन। तर यस्तो ठाउँमा पनि एकदम सफा छ। कस्तो लाग्यो साथीहरू? सबैको जय होस्, जय श्रम, जय श्रम संस्कृति।